सभामुख देवराज घिमिरे र दलहरूले आन्तरिक छलफल चलाइरहेका छन्। मंगलबार बसेको कार्यव्यवस्था समिति बैठकमै सरकारले ल्याएको अध्यादेशबारे सत्ता पक्ष र प्रतिपक्ष दलका प्रमुख सचेतकहरू बीच नै सवाल जवाफ चलेको थियो। एक रिपोर्ट।
संघीय संसदको हिउँदे अधिवेशन अन्तर्गत प्रतिनिधि सभाले पाक्षिक कार्यतालिका सार्वजनिक गरेको छ। मंगलबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठक पश्चात तालिका सार्वजनिक गरिएको हो। सार्वजनिक तालिका अनुसार आगामी शुक्रबार हिउँदे अधिवेशनको पहिलो बैठक बस्नेछ। त्यसपछि माघ 24 गते, 25 गते, 27 गते, 28 गते र 29 गते लगातार बैठक बस्ने कार्यतालिका छ। तर सरकारको काम कारबाही र अध्यादेशलाई चर्को आलोचना गर्दै आएका प्रतिपक्षी दलहरूले भने सदनलाई सहज ढंगले अघि बढ्न दिन्छन् कि दिँदैनन् भन्ने आशंका उब्जिएको छ। उनीहरूले मोर्चाबन्दी गरेर अध्यादेशको चर्को विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड लगायतका प्रतिपक्षी दलका नेताहरूले सार्वजनिक रूपमै अध्यादेशबाट सरकार चल्न खोजेको आरोप लगाइरहेका छन्।
अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भनिभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
माओवादी केन्द्रको आरोपलाई नेपाली कांग्रेसले भने खण्डन गरेको छ। माओवादी केन्द्रले अतिरञ्जित तवरले भ्रम फैलाएको आरोप उसको छ। संसदमा पेश भएका विधेयकहरूलाई कानूनको रूप दिन ढिलाइ भइरहेको र यसले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेकाले विधेयक छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाएको कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेको दावी छ।
नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो, त्यो अतिरञ्जित कुरा हो।
संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको एमालेको प्रतिबद्धता छ। अहिलेको सरकारले संसदलाई बिजनेस दिने र संसदबाट कानून निर्माण गर्ने कुरालाई तीव्रता दिने एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाइ छ। प्रमुख सचेतक बर्तौलाले संसद र संसदीय समितिमा कोरम पुर्याउन सत्तापक्षले विशेष ध्यान दिनुपर्ने बताए।
संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन। हामीले त्यसलाई।
कार्यव्यवस्था परामर्श समितिको बैठकमै जुहारी चलाएका सांसदहरूले संसद बैठकमा के गर्लान् भन्ने प्रश्न उब्जिएको छ। लामो समय संसद अधिवेशन नै बोलाउन तयार नभएका कांग्रेस र एमाले सत्ता समीकरणको सरकारको चर्को आलोचना संसद बैठकमा हुने निश्चित छ। भदौ यता संसद नचलेका बेला भएका सरकारका गतिविधिमाथि प्रतिपक्षले कडा प्रहार गर्ने रणनीति बनाइरहेका छन्।